कांग्रेस आक्रोश र पीडाले मनलाग्दी बोलिरहेको छ। ओलीको आरोप, लरेन्स बिश्नोईको भाइले लिए सलमानको घर बाहिर गोली प्रहारको जिम्मा। प्रहरीमा गृहमन्त्री रविको हस्तक्षेप, भाषण एउटा व्यवहार अर्कै। नागढुङ्गा नौबिसे सुरुङमार्गको ब्रेकथ्रु आज गरिँदै एली पेपरले गरिन् बिना अक्सिजन अन्नपूर्ण हिमालको आरोहण। बुद्ध चित्तको एउटा रुख काटेको घटनामा सोधपुछका लागि थप एकजना नियन्त्रणमा। भारतले नेपाललाई दियो 35वटा एम्बुलेन्स र 66वटा स्कुल बस। कैलालीको टिकापुर पार्क एकै दिन 3 लाखको टिकट बिक्री। सुप्रिम सहकारी ठगी, जीबी दिपेश सहित 28 जनालाई प्रतिवादी कायम गर्नुपर्ने प्रहरीको निष्कर्ष। 18 महिनापछि सुरु भयो लाइसेन्स छपाई, 16 लाख सेवाग्राही प्रतीक्षामा। इजरायल अत्यावश्यक बाहेक घर बाहिर ननिस्किन नेपाली दूतावासको आग्रह। चट्याङ लागेर पर्वतमा 2 जनाको मृत्यु। काठमाडौँ महानगरपालिकाले सडक खनेर अल्पत्र छाड्नेलाई कारवाही गर्ने। वैशाख 6 र 7 गते भिटामिन ए खुवाइने एमालेसँग गगनको प्रस्ताव। 30 सिटी दलले तर्साउने खेल बन्द गर्न सहकार्य गरौँ। क्यान्सरका बिरामीलाई नगरपालिकाले 25,000 रुपियाँ दिने। बेरोजगारलाई रोजगारी दिन गण्डकी सरकारले रोजगार मेला गर्ने र कसरी चिन्ने सुई हालेको खरबुजा। आजको स्वास्थ्य सम्बन्धी जानकारी यसबारे पनि विशेष कुराकानी गर्नेछौँ। पुरा भिडियो हेरेर साथ दिनुहोला। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरू यति बेला इन्फो खबरको न्युज अपडेट हेर्दै हुनुहुन्छ। हामीलाई यति बेला कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, तपाईँ रहेको स्थान तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शकवृन्द, पल पलको न्युज अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्दै सँगै आउने बेल आइकनलाई प्रेस गर्न नबिर्सिनुहोला। हामी दिनहुँ ताजा खबर अपडेटको साथमा यहाँहरूको माझमा उपस्थित हुने गर्दछौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली कांग्रेस आक्रोश र पीडामा रहेको टिप्पणी गरेका छन्। आइतबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष ओलीले हिउँदे अधिवेशन अन्त्यको विषयमा कांग्रेसले आक्रोश र पीडाले मन लाग्दी जे पायो त्यही बोलिरहेको टिप्पणी गरेका हुन्। ओलीले प्रतिनिधि सभाको चालु अधिवेशन आज रातिदेखि अन्त्य हुनु स्वाभाविक भएको बताएका छन्। उनले हिउँदे अधिवेशन र बजेट अधिवेशनका बीचमा कम्तीमा 15 दिनको ग्याप राख्नुपर्ने भएकाले बजेट अधिवेशनको तयारी स्वरूप ओलीले अधिवेशनको अन्त्य गर्नु परेको बताए। ओलीले कांग्रेसले ढिपी र जिद्दी गरिरहेको बताउँदै यस्तो तरिकालाई कांग्रेसले सच्याउनु पर्ने पनि बताएका थिए। त्यस्तै अर्को प्रसङ्ग, काभ्रेको रोसे गाउँपालिका 5 सिपाली स्थित बुद्ध चित्तको माला रुख काटेको घटना अनुसन्धान गर्न प्रहरीले थप एकजनालाई नियन्त्रणमा लिएको छ। काभ्रे घर भएका दुर्गालाल तामाङलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय काभ्रेका जीएसपी राजकुमार श्रेष्ठले रातोपाटीलाई बताए। चैत 29मा राति अज्ञात समूहले 3 करोड मूल्यमा ठेक्का लागेको रुख काटेर फरार भएका थिए। शुक्रबार प्रहरीले काठमाडौँको शङ्खमूलबाट काभ्रेका मानबहादुर तामाङलाई नियन्त्रणमा लिएको थियो। नियन्त्रणमा रहेका दुवैजना गत वर्ष सो माला किन्ने ठेकादार हुन्। त्यस्तै चितवनको रत्ननगर नगरवासीले क्यान्सरको उपचारमा थप सहुलियत पाउने भएका छन्। क्यान्सर पीडित बिरामीलाई सङ्घ सरकारले रु 1 लाख र प्रदेश सरकारले रु 50,000 सहुलियत दिँदै आएकोमा नगरपालिकाले थप रु 25,000 दिने निर्णय गरेको हो। रत्ननगर नगरपालिकाको विशेष नगर सभाले क्यान्सर पीडितलाई सामाजिक उत्तरदायित्व अन्तर्गत 25,000 सहयोग उपलब्ध गराउने घोषणा गरिएको नगर प्रमुख प्रहलाद सापकोटाले जानकारी दिएका छन्। उनले छिट्टै बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुरसँग सहयोग सम्बन्धी सम्झौता गरिने पनि बताए। उनले भने यो सम्झौता 2081 सालको वैशाख 1 गतेदेखि लागू हुन्छ। सम्झौता अनुसार क्यान्सर उपचार गराइरहेका पालिकाभित्रका व्यक्तिले सङ्घ र प्रदेश सरकारबाट खर्च लिइसकेपछि नगरपालिकाले सहयोग रकम उपलब्ध गराउनेछ। क्यान्सर भन्ने बित्तिकै पीडादायक रोग बुझिन्छ। हाम्रो पालिकाभित्र कैयौँ व्यक्ति क्यान्सरको पीडामा हुनुहुन्छ। उनले भने उहाँहरूको उपचारका लागि पालिकाबाट सहुलियत होस् भनी यसको सुरुवात गरिएको हो। हाल रत्ननगरका 207 जना क्यान्सरका बिरामी उपचाररत रहेको नगरपालिकाले जनाएको छ। त्यस्तै बलिउडका भाइजान सलमान खानको घर बाहिर आइतबार बिहानै भएको गोली प्रहारको जिम्मा ग्याङस्टार लरेन्स बिश्नोईका भाइले लिएका छन्। आइतबार 4:55 बान्द्रास्थित ग्यालेक्सी अपार्टमेन्ट अगाडि दुई बाइक सवारले 6 राउन्ड गोली हानेका थिए। आक्रमणकारीहरूले हावामा गोली हानेर भागेका थिए। लरेन्स बिश्नोईका भाइ अनमोल बिश्नोईले अभिनेताको घर बाहिर आफूले गोली चलाएको बताएका छन्। आक्रमणको दावी गरिएको पोस्ट सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। खानको घरभित्र गोली भेटिएको दावी मुम्बई प्रहरीको अपराध शाखाका एक अधिकारीले गरेका छन्। यसअघि नै आक्रमणको पछाडि लरेन्स बिश्नोईको हात हुन सक्ने अड्कलबाजी आइरहेको थियो। सुरक्षा एजेन्सीहरूले यस मामिलामा लरेन्स बिश्नोईसँग पनि सोधपुछ गर्न सक्ने बताइएको छ।
त्यस्तै नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले देशलाई राजनैतिक स्थायित्वका लागि नेकपा एमालेसँग संवादका लागि प्रस्ताव गरेका छन्। संवाद भन्ने बित्तिकै सरकार परिवर्तनको कुरा नबुझ्न उनले आग्रह गरे। पूर्व पश्चिम संवाद यात्राका क्रममा आइतबार बाँकेको खजुरामा आयोजित सभालाई सम्बोधन गर्दै महामन्त्री थापाले निर्वाचन प्रणाली सुधारका लागि एमालेसँग सहकार्यको प्रस्ताव गरेका हुन्। नेकपा एमालेसँग संवाद गरौँ, सरकारका लागि होइन। संवाद भन्ने बित्तिकै ओलीले केपी ओलीजीलाई संवाद भन्दा बित्तिकै केपी ओलीजीलाई के लाग्छ भने सरकार बनाउने भन्दा पनि निर्वाचन प्रणाली सुधारका लागि थापाले भने। चुनाव अघि गठबन्धन नगर्ने निर्णयमा एमालेलाई सहमत गराउन सके 30 सिटको दलले कहिले काङ्ग्रेस र कहिले एमालेलाई तर्साउने खेल सधैँका लागि अन्त्य हुने उनले दावी गरेका थिए। त्यस्तै पछिल्लो 18 महिनादेखि ठप्प भएको सवारी चालक अनुमति पत्र लाइसेन्स छपाईको काम शुक्रबारदेखि सुरु भएको छ। यातायात व्यवस्था विभागका उपसचिव तथा सूचना प्रविधि विभागका प्रमुख मुकेश रेग्मीले शुक्रबारदेखि दैनिक 4000को सङ्ख्याको दरले लाइसेन्स छाप्ने काम सुरु भएको बताएका छन्। विभागसँग अहिले कार्ड छाप्ने मेसिन एउटा मात्र छ। उक्त मेसिन अहिले 24 घण्टा प्रयोग भइरहेको विभागले जनाएको छ। जर्मनीको मुलबर कम्पनीले 12 लाख कार्ड पठाउने ठेक्का विभागबाट पाएको छ, जसमध्ये 6 लाख पहिलो चरणमा र दोस्रो चरणमा 6 लाख गरी 12 लाख कार्ड नेपाल आइसकेको छ। तर अहिले देशभरि करिब 16 लाख सेवाग्राहीहरू छन्, कार्डको प्रतीक्षामा रहेका छन्। 16 लाख सेवाग्राहीहरू कार्डको प्रतीक्षामा रहेका छन्। अहिले दैनिक 4 देखि 5 हजारसम्म व्यक्तिले लाइसेन्स पास तथा नवीकरण गर्ने गरेका छन्। जर्मनीबाट कार्ड आउने बित्तिकै माघको पहिलो साताबाटै कार्ड छाप्न सुरु गर्ने विभागको तयारी थियो, तर त्यसमा प्राविधिक समस्या उत्पन्न भएपछि छपाईको काम 3 महिनासम्म रोकिएको थियो। त्यस्तै अर्को प्रसङ्गतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाले सडक खनेर अल्पत्र छाड्नेलाई कारवाही गर्ने भएको छ। पछिल्लो समय सङ्घीय राजधानी काठमाडौँ उपत्यकाभित्रका अधिकांश सडक विकासका नाममा खन्ने र नबनाउने प्रवृत्ति बाक्लिँदै गएको प्रति कडा व्यङ्ग्य गर्दै कडा बन्दै महानगरले यस्तो योजना बनाएको हो। राजधानीका सडकभरि खाल्डाखुल्डी देखिन थालेका छन्। भित्री सडकमा मात्रै नभएर मुख्य सडकमा समेत खाल्डाखुल्डी बाक्लो रूपमा देखिन थालेका छन्, जसले सडक दुर्घटनाको जोखिमलाई पनि उत्तिकै बढाएको छ। निर्माणको ठेक्का पाएका निजी क्षेत्रका व्यवसायीहरूले भत्काउने काम तुरुन्तै गरे पनि त्यस पछिको निर्माण भने समयमै गरेको पाइँदैन। सडक खनेर अल्पत्र छाड्ने गैर जिम्मेवार प्रविधिले राजधानीलाई धुवाँ र धुलोले कुहिरी मण्डल र यात्रालाई थप धराप बनाएको छ। खनिएका खाल्डा नपुरी त्यत्तिकै छोडिदिँदा यात्रा कष्टकर बनेको छ। त्यस्तै त पर्वतको मोदी गाउँपालिकाका दुई छुट्टा छुट्टै स्थानमा शनिबार साँझ परेको चट्टान लागेर दुईजनाको मृत्यु भएको छ। मोदी एक महिला र वडा नम्बर 7 राम्जा देउरालीमा एक पुरुषको मृत्यु भएको हो। भोको ताम्लेका 58 वर्षीय प्रेमकुमारी शाही, त्यस्तै राम्जा देउराली स्थित स्थानीय जीवन ज्योति प्राविका बहालवाला शिक्षक 57 वर्षीय शालिग्राम तिमिल सेनाको चट्टान लागेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक अविनाश सदीप केसीले जानकारी दिएका छन्। उनका अनुसार शनिबार साँझ 6:30 बजे आफ्नै घरको पिँढीमा चट्टान लागेर अचेत बनेका तिमिल सेनालाई उपचारका लागि पोखरास्थित गण्डकी मेडिकल कलेजमा लगिएको चिकित्सकले मृत घोषणा गरिसकेका थिए। हावाहुरी र वर्षा भइरहेका बेला तिमिल सेना भैँसी दुहुनका लागि गोठमा जाँदा पिँढीमा निस्कँदा एक्कासी चट्याङ लागेको थियो। त्यसैगरी चट्याङ लागेर घाइते भएपछि पोखरास्थित मणिपाल शिक्षण अस्पतालमा पुर्याइएकी साईलाई चिकित्सकले मृत घोषणा गरेको प्रहरी निरीक्षक केसीले जानकारी दिएका छन्। त्यस्तै नागढुङ्गा नौबिसे सुरुङमार्गको ब्रेक थ्रु सोमबार गरिने भएको छ। आयोजना प्रमुख नवीनमान श्रेष्ठले सोमबार मध्याह्न 11:45 बजे सुरुङको ब्रेक थ्रु गर्ने तयारी रहेको जानकारी दिएका छन्। सुरुङ छेड्न 2 मिटर मात्र बाँकी रहेको उनले बताए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठको उपस्थितिमा सुरुङ मार्गको ब्रेक थ्रु गरिनेछ। फागुन 28 गते नै ब्रेक थ्रु गर्ने तयारी रहे पनि स्थानीयको विरोधका कारण ढिला नै हुन गएको थियो। नागढुङ्गा नौबिसे सुरुङ मार्गको आपतकालीन मार्गको ब्रेक थ्रु 2080 साउन 22 गते नै भइसकेको छ। 42 महिनाभित्र सम्पन्न गर्ने लक्ष्य राखेर 2076 कार्तिक 4 गते सुरुङ मार्गको शिलान्यास गरिए पनि कोभिड महामारीका कारण निर्माण कार्य रोकिएको थियो। 2.68 किलोमिटर लामो सुरुङ मार्ग बने पनि राजधानी काठमाडौँ प्रवेश गर्ने मुख्य नाका नागढुङ्गामा सवारी साधन जाम कम हुनेछ। काठमाडौँको बलम्बुदेखि धादिङको सिस्ने खोला जोड्ने सुरुङ मार्गको पहुँच सडकको काम पनि तीव्र गतिमा भइरहेको छ। झन्डै 22 अर्ब लागत रहेको यो आयोजना निर्माणको काम जापानिज ठेकेदार कम्पनी हाजमा कर्पोरेसनले पाएको थियो।
अर्को प्रसङ्ग, सरकारले आउँदो आर्थिक वर्षमा 15 अर्ब रुपियाँको स्रोत सुनिश्चित गरी रासायनिक मल खरिदका लागि टेन्डर प्रक्रिया सुरु गरेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले आउँदो सिजनका लागि रासायनिक मलको विषयमा गरेको छलफलमा यसबारेमा जानकारी दिएको हो। मन्त्रालयले किसानहरूलाई रासायनिक मलको अभाव हुन नदिनका लागि आउँदो वर्षको बजेटमा 15 अर्ब रुपियाँको स्रोत सुनिश्चित गरी मल खरिदका लागि टेन्डर प्रक्रियामा गएको बताएका छन्। मन्त्रालयले किसानहरूलाई खेतीको सिजनमा रासायनिक मलको अभाव हुन नदिने उद्देश्यले बजेट अघि नै स्रोत सुनिश्चित गरी रासायनिक मल खरिद प्रक्रिया सुरु गरेको बताएका छन्। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्माले 2,60,000 मेट्रिक टन मल खरिद प्रक्रिया अघि बढेको जानकारी दिनुभएको छ। त्यस्तै यता बुटौलस्थित सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको रकम हिनामिना प्रकरणमा अनुसन्धान सकेर प्रहरीको प्रतिवेदन बुझाइएको छ। झन्डै 2 महिना लगाएर अनुसन्धान सकी जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीमा प्रतिवेदन बुझाएको रूपन्देहीका प्रहरी प्रमुख एसपी रञ्जित राठौरले जानकारी दिएका छन्। प्रहरीले बचतकर्ताको उजुरी र सहकारी प्रतिवेदनका आधारमा यो सहकारी ठगी प्रकरणमा 5 जनालाई पक्राउ गरेर अनुसन्धान गरेको थियो। हामीले अनुसन्धान सकेर प्रतिवेदन सरकारी वकिलको कार्यालयमा शुक्रबार बुझाएका छौँ, एसपी राठौरले भनेका छन्। अनुसन्धानले 28 जनालाई प्रतिवादी बनाएको छ, अरू बिस्तारै पछि आउँदै जानेछ। हामीले अध्यक्ष जीवी राई, सचिव दिपेश पुन सहितका सहकारी पदाधिकारी र पक्राउ परेका सबैलाई प्रतिवादी बनाएर प्रतिवेदन पठाएका छौँ, एसपी राठौरले थपे। त्यस्तै त बैतडीमा एक महिला 3 दिनदेखि बेपत्ता भएकी छिन्। जिल्लाको हिलासैनी गाउँपालिका 7 धामी गाउँ स्थायी घर भएकी वर्ष 32की धीरा विष्ट बेपत्ता भएकी हुन्। स्थानीय बजार गोकुलेश्वरबाट पैसा लिन जान्छु भनेर घरबाट निस्केकी धामी 3 दिनदेखि सम्पर्कविहीन भएको स्थानीय दिलेन्द्र धामीले बताएका छन्। उनले भने घरबाट पैसा लिन्छु भनेर जानुभएको कुरा उहाँको श्रीमानले भन्नुभएको छ। दाइले ब्याङ्कमा पठाएको पैसा लिन्छु भनेर जानुभएको छ, तर अहिले सम्पर्कमा हुनुहुन्न। बेपत्ता धामीको खोजीका लागि सहयोग गर्न प्रहरीले आग्रह गरेका छन्। श्रीमानसँग उनको सम्बन्ध राम्रो नभएको र अहिले छुट्टै बस्दै आएको बताइएको छ। यसअघि पनि उनी 6 महिनाभन्दा बढी सम्पर्कविहीन भएकी थिइन्। त्यस्तै अब अर्को प्रसङ्ग, उपप्रधानमन्त्री एवं गृहमन्त्रीको पदभार ग्रहण गरिसकेपछि रवि लामिछानेले प्रहरीमा हस्तक्षेप नगर्ने उद्घोष गरे। उनले राम्रो काम गर्न गृहमन्त्रीले आदेश कुरिरहनु नपर्ने निर्देशन पनि दिए। तर लामिछानेको भनाई र कार्यशैली बाजिएपछि शङ्का उपशङ्का उब्जिएको छ। पछिल्ला सरुवा बढुवामा उनले लिएको रणनीतिमाथि प्रहरी सङ्गठनभित्रै हलचल मचिएको हो। प्रहरी उपरीक्षक एसपीसम्म सरुवाको अधिकार प्रहरी महानिरीक्षक आइजिपीलाई हुने भए पनि गृहमन्त्री लामिछानेले त्यसमा इन्ट्रेस्ट देखाएको बुझिन्छ। सरुवा भएको 3 महिना पनि नपुगेका प्रहरी अधिकारीलाई सरुवा गर्न आइजिपी बसन्त कुँवरलाई निर्देशन दिएबाट लामिछानेको कार्यशैली हस्तक्षेपकारी भूमिकाभन्दा बाहिर छैन भन्ने प्रष्ट हुन्छ। उच्च स्रोतका अनुसार लामिछानेले उपप्रधान एवं गृहमन्त्रीमा शपथ खाएको एक साताभित्रै उपत्यकामा 2 प्रहरी कार्यालयहरू क्रमशः उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुखको सरुवाका लागि टिप्पणी उठाउन निर्देशन दिएका थिए। प्रहरी परिसरमा प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी डाक्टर मनोज केसी र अपराध अनुसन्धानमा एसपी दानबहादुर कार्कीलाई ल्याउने तयारीमा लामिछाने थिए। सरुवा बढुवामा हस्तक्षेप गर्दिन भनेको अवस्थामा पदभार ग्रहण गरेको एक साता नबित्दै काठमाडौँका 2 इन्चार्ज फेर्न खोज्दा नराम्रो सन्देश जाने भन्दै गृहकै अधिकारीले सम्झाएपछि लामिछाने ब्याग हटेका थिए। तर यो मात्र एउटा कडी थियो। सत्ता साझेदार दलकै ठूला नेताहरूसँगको परामर्शबाट पनि लामिछाने पछाडि हटेको बुझिन्छ। त्यस्तै अस्ट्रेलियन पर्वतारोही एली पेपरले बिना अक्सिजन अन्नपूर्ण एक हिमालको सफल आरोहण गरेकी छन्। वसन्त ऋतुको जारी आरोहणमा आरोही पेपरले विश्वको 10औं अग्लो हिमाल अन्नपूर्णको सफल आरोहण गरेकी हुन्। सेभेन समिट ट्रेक्स कम्पनीका अध्यक्ष मिङ्गा शेर्पाका अनुसार 47 वर्षीय महिला पेपरले शेर्पा पथ प्रदर्शक मिकेल शेर्पा र निमा शेर्पाका साथमा अपराह्न हिजो मध्याह्न 12:07 अन्नपूर्णको चुचुरो पुग्न सफल भएको जनाइएको छ। आफ्नो कम्पनीबाट गएका लगभग सबैले सिजनमा अन्नपूर्ण आरोहण गरेको अध्यक्ष शेर्पाले बताए। यसअघि 17 वर्षीय नेपाली आरोही निमा रेन्जी शेर्पाले पनि बिना अक्सिजन अन्नपूर्ण एक हिमालको सफल आरोहण गरेको जनाइएको छ। उनले अप्रेल 12 तारिकका दिन अपराह्न अन्नपूर्ण हिमालको आरोहण गरेकी थिइन्। दुवै आरोही सेभेन समिट ट्रेक्स कम्पनी मार्फत आरोहणमा गएका थिए।
त्यस्तै अर्को प्रसङ्ग, सरकारले वैशाख 6 र 7 गते बालबालिकालाई भिटामिन ए खुवाउने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले एक सूचना जारी गर्दै यही वैशाख 6 र 7 गते भिटामिन ए कार्यक्रम सञ्चालन गर्ने जनाएको हो। सो कार्यक्रममा खोप लगाउन छुटेको बालबालिकाहरूलाई खोप लगाउन छुटेका बालबालिकाहरूलाई खोप लगाउन पनि मन्त्रालयले अनुरोध गरेको छ। नियमित खोप लगाउन नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क गर्न मन्त्रालयको आग्रह रहेको छ। खोपले रोग प्रतिरोधात्मक क्षमताको विकास गर्ने हुँदा सबै बालबालिकालाई नियमित खोप लगाउने समेत मन्त्रालयले उल्लेख गरेको छ। त्यस्तै अर्को प्रसङ्ग, इजरायलमाथि इरानी हमलापछि इजरायलको तेल अबिब स्थित नेपाली राजदूतावासले आइतबार अत्यावश्यक अवस्थामा बाहेक घर बाहिर ननिस्किन त्यहाँ रहेका नेपालीलाई आग्रह गरेको छ। आवश्यक सुरक्षाका लागि नेपालीलाई स्थानीय सुरक्षा प्रोटोकल पालना गर्न आफ्नो क्षेत्रका लागि जारी गरिएका अत्यावधिक सूचनाबारे जानकार रहन पनि आग्रह गरिएको छ। यसैगरी आफ्नो सुरक्षातर्फ विशेष ध्यान दिन, अत्यावश्यक अवस्थामा बाहेक घर बाहिर ननिस्किन तथा सुरक्षित आश्रयस्थलको सुविधा भएको स्थलको आसपासमै रहन समेत दूतावासले अनुरोध गरेको छ। दूतावासमा सम्पर्कका लागि द्वितीय सचिव कुमार बहादुर श्रेष्ठ 052 8289 300 र सहचारी सञ्जय कुमार शाह 054 55 82077 तोकिएको छ। इजरायलमाथि इरानी हमला सुरु भएको सन्दर्भमा हालै इजरायली होम फ्रन्ट कमान्डद्वारा सर्वसाधारणका लागि नयाँ निर्देशन जारी भएको छ। र आजको अन्तिम जानकारीमूलक समाचार, कसरी चिन्ने सुई हालेको खरबुजा। गर्मीको मौसम सुरु भयो। यति बेला बजारमा छ्यापछ्याप्ती खरबुजा आउन थालेका छन्। हरेक पटक खरबुजा किन्न जाँदा हामी पसलेलाई खरबुजा राम्रो छ त नि, राम्रो छ, खल्लो पो छ कि भनेर सोध्छौँ। तर खरबुजा रातो हुँदैमा यो प्राकृतिक रूपमा पकाइएको वा शरीरको लागि स्वस्थ छ भनेर चाहिँ सोच्नुहुन्न। रातो खरबुजाको ठाउँमा हामीले विष खाइरहेको पनि हुनसक्छ। बजारमा सुई हालेर रातो पारिएको खरबुजा बिक्री भइरहेको हुनसक्छ। रातो बनाउनका लागि सुई हालिएको खरबुजाले उल्टै क्यान्सर जस्ता रोग निम्त्याउन सक्छन्। सुई लगाएको खरबुजा कसरी चिन्ने त? कस्तो सावधानी अपनाउने? नम्बर 1, पहेँलो दाग भएको खरबुजा छान्नुहोस्। हामी प्राय चम्किलो वा पुरै हरियो भएको खरबुजा किन्छौँ, तर खरबुजा छान्दा पहेँलो दाग भएको छान्नुपर्छ। खरबुजा प्राय माटोमाथि टुसुक्क बसेका हुन्छन्, यो हिस्सामा पहेँलो दाग बस्छ। नम्बर 2, घरमा खरबुजा ल्याएपछि काटेर हेर्नुहोस्। यदि खरबुजाभित्र ठुलो दरार देखिएको छ भने बुझ्नुहोस् यो खान लायक छैन। खरबुजामा सुई हाल्दा यस्तो दरार देखिन्छ। 3, खरबुजालाई काटेर एउटा सानो टुक्रालाई पानीमा हालेर परीक्षण गर्नुहोस्। पानी तुरुन्तै रातो भयो भने बुझ्नुहोस् खरबुजामा इन्जेक्सन हालेर रातो पारिएको हो। नम्बर 4, खरबुजा काटेर कपासको सानो टुक्रालाई त्यसमाथि राखिदिनुहोस्। कपासमा रातो रङ सर्यो भने बुझ्नुहोस् त्यो खरबुजा केमिकल हालेर पकाइएको हो। हवस् त दर्शकवृन्द, यो जानकारीमूलक समाचार सँगसँगै अहिलेलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। नमस्कार।